Hello and welcome back to my channel once again. This is Kiran Pun and you're watching Koi's Vlog. र आज चाहिँ फेरि हामी चाहिँ स्कुल सकिसकेपछि हामी चाहिँ घर जान थालेको छौँ। So we are here with my teachers. They are there. They don't want to show their face. Anyhow, so यो चाहिँ हाम्रो चाहिँ पार्किङ हल। सो यो बिल्डिङहरू चाहिँ यहाँ छ है। अरू म्यामहरूको चाहिँ ट्युसन क्लासहरू चलिरहेको छ। सो अब चाहिँ हामी जान लागेको है। So let's start the moto vlogging after a long period of time. Okay. Bye bye. Bye bye. Okay. Okay guys, welcome back to my channel once again. अनि स्वागत छ तपाईँहरूलाई मेरो डेली मोटो भ्लगिङमा चाहिँ। अनि धेरै समय भएको थियो है मैले चाहिँ भिडियो बनाउन नपाएको, किन भन्दाखेरि बुटवलमा पानी पर्न थालेको पनि लगभग 3-4 दिन रेगुलर भइसक्यो है। सो पानी परिराको थियो, अहिले चाहिँ अब अलि पानी बित भएको छ। So I am making the video. आज चाहिँ मैले भिडियो बनाइरहेको छु है। अब बाटो काटौँ है, बाटो काटौँ। सो सायद अब 3-4 दिनसम्म चाहिँ लगातारै पानी परिरह्यो है। सो अब त्यस कारणले गर्दाखेरि भिडियो बनाउनु पाइएन। सो आज चाहिँ म चान्स पाएको छु। सो आज चाहिँ मेन्टेन गरौँ है। अनि भिडियो पनि हाल्न पाएको लगभग धेरै भयो है, एक हप्ता जति भयो। अनि सब्सक्राइबरहरूले पनि या भिडियो किन आएन, भिडियो किन आएन भनेर चाहिँ भनिरहेको थिएँ है। सो मेरा स्टुडेन्ट्सहरूले पनि सोधिरहेको थिए। सो आज चाहिँ म भिडियो चाहिँ फुल्ली बनाउन गइरहेको छु। So the weather condition now is fine I think है। अब 3-4 दिनदेखि चाहिँ पानी परिरहेको, सो एकदमै शीतल छ बुटवलतिर है, त्यस्तो टेन्सन परेको छैन। नत्र त त्योभन्दा अगाडि चाहिँ यस्तो गर्मी भएर चाहिँ क्लासमा पढाउँदा पनि एकदम गाह्रो गाह्रो हुने है।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
सो गाह्रो थियो, अहिले चाहिँ अलि धेरै शीतल मध्यम भएको छ है। सो ठिक छ, अहिले वेदर कन्डिसन अलिकति ठिक छ है। अब कतिखेर पानी पर्छ थाहा त छैन। अनि मौसम अनुमान विभागले भनेअनुसार चाहिँ अझै पनि एक हप्तासम्म पानी पर्छ भनिरहेको छ है। हेरौँ त्यो हुन्छ कि हुन्न, तर अब पानी चाहिँ लगातार अब 3-4 दिन त पऱ्यो है। सो अब अहिले चाहिँ बित भएको छ, अहिले निलो आकाश देखिन्छ, आकाशतिर माथि हेर्ने हो भने हेर्नुहोस्। सो अब हामी चाहिँ घर कोठामा जानको लागि चाहिँ म हिँडिसकेको छु स्कुलबाट है। अनि सो त्यही हो, 5:15मा म निक्लेको। अब म चाहिँ अहिले हामी लगभग अब रानीबगी आउन थाल्यो है। सो यस्तै छ साथीहरू है चाहिँ भिडियो। मलाई फेरि कस्तो हुन्छ भन्दाखेरि भिडियो बनाउनु पाएन भने एकदमै के नपुग्या के नपुग्या जस्तो हुन्छ क्या। So because I have got so much interest on video making है, अब प्यासन लाग्छ है, एकदम बनाउन मन लाग्छ यो। So I am very happy on this content. So अब आज चाहिँ भिडियो बनाउनु पाउँदाखेरि म खुसी छु है। अनि तपाईँहरूले चाहिँ अरू भिडियोहरू मन छ भने चाहिँ मेरो च्यानलमा गएर पनि भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। अनि च्यानल सब्सक्राइब गर्नुहोला है, त्यही हो। अनि हिजोको चाहिँ हाम्रो स्कुलको प्रोग्रामको भिडियो चाहिँ मैले चाहिँ युट्युबमा राखेको छैन, किन भन्दा युट्युबमा राख्ने हो भने चाहिँ there is some issues like copyright इस्युहरू आउन सक्छ है। सो मैले चाहिँ त्यो भिडियोलाई चाहिँ फेसबुक पेजमा राखेको छु। डान्सको भिडियोहरू प्रत्येक हाम्रो स्टुडेन्ट्सहरूले डान्स गरेको भिडियोहरू चाहिँ राखेको छु मैले है। सो त्यहाँ गएर तपाईँले मेरो च्यानलमा भन्दा पनि फेसबुक पेजमा गएर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। मेरो फेसबुक पेजको नाम पनि त्यही हो, कोइज ब्लग हो। सो सर्च गर्नुहोला अनि फलो ब्याक पनि फलो गर्नुहोला साथीहरू, त्यही हो। सो भिडियोज are coming है। अब सर्ट भिडियो चाहिँ मैले प्रायः हालिरहेको हुन्छ, डेली चाहिँ हुन्छ सर्ट भिडियो मेरो प्रायः, तर अब लङ भिडियो चाहिँ मैले हाल्न नपाएको धेरै भएको छ। आज चाहिँ म लङ भिडियो बनाउन पाएको छु धेरै समयपछि। So I am happy today. So that is the thing. म ब्रह्मचोक क्रस भइसकेको छु। अनि अब युट्युबमा भिडियोहरू चाहिँ बनाउँदाखेरि चाहिँ जे होस्, अब सुरु सुरुमा चाहिँ एकदमै गाह्रो गाह्रो लाग्थ्यो, किनभने सब्सक्राइबर चाहिँ कम थियो नि त। 1000 सब्सक्राइबर नपुगेसम्म चाहिँ आफूलाई टेन्सन लाग्ने होइन। अब 1000 सब्सक्राइबर क्रस भएपछि होइन, अब चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब सब्सक्राइब पुगिहाल्यो, बिस्तारै बिस्तारै बढ्छ, सो कन्टेन्टमै फोकस दिनुपर्छ भन्ने कुरा हुँदो रहेछ है। सो अब त्यो हो। अनि अर्को कुरा भनेको चाहिँ रेगुलर कन्टेन्ट हाल्ने मान्छेले कन्टेन्ट हाल्न नपाउँदाखेरि चाहिँ एकदमै चित्त दुख्दो रहेछ। सो पानीले गर्दाखेरि खासै भिडियो बनाउनु पाइएन। अनि अब यस्तो भयो कि अब कतै घुम्न गइन्थ्यो भने पनि भिडियो हालिन्थ्यो, अब कतै घुम्न जानु पाइएन, बिजी भइयो, प्लस अब पानी परिरह्यो होइन। अब गाउँघरतिर हुन्थ्यो भने पनि अब यताउता गएर पनि भिडियो बनाउनु हुन्थ्यो भन्ने कुरा हुन्थ्यो, तर अब त्यो पनि भएन है। सो त्यही भएर अब त्यतिकै बसिराख्दा पनि अब झ्याउ लाग्यो है। सो आज चाहिँ पानी बिद भएको छ, so I'm making the video है। ठिक छ। अब बाटोहरू यस्तै छ है। अब यो पानी परेदेखि चाहिँ धुलो छैन यहाँ, तर अब अस्ति त के भयो भन्दाखेरि पुरै पानी परेको छ ननस्टप हिजो चाहिँ। अनि अगाडि चाहिँ पुरै बाइकै बाइकहरू छ, अनि त्यसको पछाडिको पाङ्राले चाहिँ यति छ्यापेन मलाई होइन हिजो। अनि अब पानी जमेको हुन्छ, अनि ठुल्ठुला चार पाङ्रे गाडीहरूले चाहिँ स्पिडमा आएर चाहिँ पानीलाई हानिदिँदाखेरि चाहिँ पुरै खुट्टाभरि शरीरभरि पानी पर्ने के। सो त्यस्तो पनि थियो अवस्था हिजो चाहिँ होइन। तर आज चाहिँ अब अलि मौसम चाहिँ अब पानी रोकिन्छ कि जस्तो छ, अब हेरौँ के हुन्छ। तर मलाई चाहिँ अरू जानुहोस्। तर मलाई चाहिँ यो एरिया चाहिँ मलाई ठिक लागेन कि तामनगर चाहिँ मलाई किन एकदम पहिलेदेखि ठिक छ भन्दाखेरि म भर्ती हुने क्रमदेखि चाहिँ भर्ती हुँदाखेरि ट्राई गर्दादेखि चाहिँ म यो तामनगरको ग्राउन्डमा आएर चाहिँ म रनिङ हान्ने गर्थेँ होइन। सो मलाई पहिलेदेखि चाहिँ यो तामनगर भने चाहिँ बहुत मनपर्ने क्या, लगाव छ है। सो that way म चाहिँ प्रायः यो तामनगरतिर चाहिँ मलाई बस्न धेरै मन लाग्छ है। जस्तै यो सरौलीतिर चाहिँ मलाई यस्तो इन्ट्रेस्ट लागेन, किन भन्दाखेरि स्कुल चाहिँ अब यही अब स्कुल चाहिँ सरौलीतिर चाहिँ स्कुल भएको कारणले गर्दाखेरि अब सरौली बस्न भन्नुहुन्छ सरौली, तर म चाहिँ यहीँ बसिरहेको छु है। किन भन्दाखेरि मलाई चाहिँ यो एरियातिर चाहिँ एकदमै सही लाग्छ कि, किनभने यहाँ भने जस्तो छ ग्राउन्ड छ है, सबै चिजहरू बास्केटबल कोर्टहरू, भलिबल कोर्टहरू, फुटबल ग्राउन्डहरू छ, खेल्न मजा आउँछ नि त होइन। त्यही भएर मलाई यो एरिया मनपर्छ है। सो अब पछि सकियो भने चाहिँ अब जग्गाहरू पनि यतातिर किन्ने मलाई बहुत रहर छ है, हेरौँ के हुन्छ। So that is the thing. अब लगभग म चाहिँ आइसकेको अवस्था है। ग्राउन्डमा यस्तो पानी पर्दा पनि केटाहरूले भलिबल खेल्न छोडेन है, त्यस्तो प्यासन हुनु पऱ्यो नि त गेममा पनि यार, लास्टै प्यासन छ केटाहरूको गेममा। ल फाइनली म आइसकेको साथीहरू है। अब तपाईँलाई यो भिडियोहरू कस्तो लाग्छ त्यही अनुसारले प्रतिक्रिया दिनुहोला। सो गाइज म चाहिँ आइसकेको अवस्था, घरमा आएको छु है। अब या डेभिड हो र लाउ के गर्ला चाहिँ डेभिड? के भयो, के गरेपछि तिमीले? कसले सेनिटाइजर खोजेको डेभिड यहाँ? ल डेभिड हेलो भनिदिउ, हेलो भनिदिउ, गुड गरिदिउ, ओके बाई बाई भनिदिउ। ओके गाइज अब चाहिँ आजलाई चाहिँ स्टप गरौँ है। So keep on subscribing my channel है। ओके।